यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। यही जनवरीको पहिलो हप्तादेखि दोस्रो हप्तासम्ममा कोरियाभरिमा चाहिँ ख्वाजङ सिन्छङ गर्न मिल्ने समय तोकिएको छ। तपाईहरुको आफ्नो आफ्नो क्षेत्रमा फरक फरक समयमा ख्वाजङ सिन्छङ गर्न मिल्छ र त्यो ख्वाजङ सिन्छङ गर्ने समयमा तपाईले बिहानको 9 बजे नै आफ्नो ख्वाजङ सिन्छङ गर्नुहोला। जिरो लेभलबाटै नै तपाईले चाहिँ कोरियन भाषाको KIIP level पढ्न चाहनुहुन्छ भनेदेखि KIIP मा जिरो दाङ्गेबाट पढ्न सुरु गर्नेहरूको लागि यस्तो मात्रै खुलेको हुन सक्छ। पेजमा तपाईको लगइन गरिसके पछाडि माई पेजमा जानुभयो भने यस्तो मात्रै खुलेको हुन सक्छ। यदि तपाईको चाहिँ यस्तो मात्रै खुलेको छ, माई पेजमा अरू केही पनि आएको छैन, जिरो दाङ्गे भन्ने पनि आएको छैन भनेदेखि ख्वाजङ सिन्छङ मिल्ने गराउनको लागि थाङ्गे फेजङ गर्नुपर्ने हुन्छ। यदि तपाईले थाङ्गे फेजङ गर्नु भएन भने जिरो दाङ्गेबाट ख्वाजङ सिन्छङ गर्न मिल्दैन। त्यो हुनाले चाहिँ तपाईले तयारी अवस्थामा बस्नको लागि अब केही दिनमा नै धेरै ठाउँमा चाहिँ जिरो दाङ्गेको ख्वाजङ सिन्छङ गर्नुपर्ने दिनहरू छुटिएको छ र त्यो हुनाले तपाईले थाङ्गे फेजङ गरेर बस्नुहोला, तयारी अवस्थामा बस्नुहोला है त। त्यस पछाडि तपाई चाहिँ लगइन गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि तपाई चाहिँ सावेथुङ्गा प्रोग्राममा यसरी सावेथुङ्गा प्रोग्राममा जानुस्। त्यस पछाडि थाङ्गे फेजङ भन्ने छ, यसमा चाहिँ क्लिक गर्नुस्। यसमा क्लिक गरे पछाडि यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि तपाईले जिरो दाङ्गे बुथ, यङदाङ्गे बुथ, यङदाङ्गे बुथ सिजाक भनेर लेखेको छ। यसमा चाहिँ तपाईले सिन्छङ गर्नुभयो भने यस्तो आउँछ। के आउँछ? यङदाङ्गे बुथ सिजाकुल सिन्छङ हानुन खेङ्गेनुन यङदाङ्गेरो थाङ्गे फेजङ थेम्निदा थोङ्गे हासिके सिम्निका भनेर आयो। यसलाई चाहिँ तपाई ओके गर्नुस्। सावे थुङ्गा प्रोग्रामुल सिन्छङ हाय सिम्निदा भनेर आयो। यसलाई चाहिँ ओके गर्नुस्। त्यस पछाडि तपाईले तल सार्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। त्यसपछि ख्वाजङ सिन्छङ गर्नको लागि तपाई चाहिँ अब ख्वाजङ सिन्छङ भन्ने ठाउँमा जानुस्। त्यसपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। तल सार्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाई कुन एरियामा बस्नु भएको छ आफ्नो एरिया र आफ्नो नजिक पर्ने ठाउँमा तपाईले ख्वाजङ सिन्छङ गर्न सक्नुहुन्छ। ख्वाजङ सिन्छङ गर्ने तरिका भनेको सबैको यही नै हो। सुरुमा तपाई चाहिँ लगइन गर्नुस्। त्यस पछाडि माई पेजीमा जानुस्। माई पेजीमा गइसके पछाडि ख्वाजङ सिन्छङ भन्ने यहाँ यसरी देख्नुहुन्छ, ख्वाजङ सिन्छङ भन्ने। यस पछाडि ख्वाजङ सिन्छङमा जानुस्। त्यसपछि तपाईहरु चाहिँ यस्तो तल यसरी आएको हुन्छ सबै कुराहरू, कुन ठाउँमा पढाइ हुँदैछ त्यो ठाउँको ठेगाना, त्यस पछाडि कुन लेभल हो त्यो लेभल, ख्वाजङ सिन्छङ खिगान कति समय, त्यस पछाडि क्लास चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म लिनुपर्छ भन्ने हो, यो कहिले हामीले चाहिँ एप्लाई गर्न पाइन्छ भन्ने हो, त्यस पछाडि कतिजना भन्ने छ। त्यस पछाडि अहिले यहाँ यतापट्टि साइडमा के देखाएको छ, सिन्छङ सिजाक्छन् भनेर लेखेको छ। सिन्छङ गर्ने दिनमा चाहिँ यहाँ सिन्छङ भनेर आउँछ, त्यसलाई क्लिक गर्नुभयो भने सिन्छङ हुन्छ। माइक्रो सेकेन्डले गर्दाखेरि पनि हामीले सिन्छङ गर्न सकिँदैन। त्यो हुँदाखेरि बिहानको 9 बजे नै तपाईले सिन्छङ गर्न सक्नुहुन्छ। तपाई टाइम निकालेर सबै ख्वाजङ सिन्छङको तरिका एउटै हो र जिरो दाङ्गे यङदाङ्गेबाट नै तपाईले लेभल नदिकन यङदाङ्गेबाट नै तपाईले पढ्ने सोच बनाउनु भएको छ भने यसरी तपाईले गर्न सक्नुहुन्छ।